भगवते वासुदेवाय। आज अतिथि शब्दको बारेमा र अतिथिसँग गर्न पर्ने व्यवहारको बारेमा केही कुराहरू मैले यहाँ समक्ष राख्ने जमर्को गरिरहेको छु। न तिथि अतिथि, जसको लागि आउन भनेर कुनै तिथि मिति तोकिएको हुँदैन, निर्धारण गरिएको हुँदैन र औपचारिक रूपमा बोलाउने काम पनि गरिएको हुँदैन। त्यसरी एकाएक आउनुभएका पाहुनालाई हामीले अतिथि भनेर पनि भन्ने गर्छौँ र अतिथिकोलाई अभ्यागत भनेर पनि भनिन्छ, पाहुनालाई अभ्यागत भनेर पनि भनिन्छ। र यो अभ्यागत अर्थात् अतिथिको बारेमा नारद पुराणमा निकै राम्रोसँग प्रस्ट्याएको छ। त्यहाँ एउटा श्लोक छ, अतिथिर् यस्य भग्नासो गृहात् प्रतिनिवर्तते सतस्मै दुष्कृतं दत्त्वा पुण्यमादाय गच्छति अज्ञातो गोत्र नामानं अन्यग्रामादुपागत विपश्चितो तिथिं प्राहुर विष्णुवत्तं प्रपूजये भनेर भनेको छ। अतिथि भनेको वास्तवमा को हो भन्दाखेरि यो पुराणले के भन्यो भने अन्य कुनै गाउँबाट एकाएक आफ्नो घरमा कोही आउनुभयो, तर उहाँको गोत्र पनि थाहा छैन, नाम पनि थाहा छैन, अपरिचित हुनुहुन्छ, हरेक कुराबाट चाहिँ अपरिचित हुनुहुन्छ। त्यस्ता पाहुनाहरू आउनुभयो भने त्यस्ता पाहुनालाई अतिथि भनेर चाहिँ बुझ्न पर्ने हुन्छ। अनि ती पाहुना घरमा आइसकेपछि ती पाहुनालाई हामीले विष्णुवत तम प्रपूजय, भगवान विष्णुको पूजा जसरी गरिरहेका हुन्छौँ त्यसै गरेर ती पाहुनाहरूको पूजा पनि गर्नुपर्छ। यदि हामी गृहस्थहरूले यो कुरालाई विचार गरेनौँ, यो कुरालाई हामीले मनन गरेनौँ भने त्यसको प्रतिफल के हुन्छ भन्ने कुरा पनि अनि यही श्लोकमा भनेको छ, अतिथिर् यस्य भग्नासो गृहात् प्रतिनिवर्तते। यदि अतिथि हाम्रो घरमा आएर कुनै सम्मान पाउनु भएन, मान मर्यादा भएन उहाँको, र उहाँले आफूलाई मेरो अपमान भयो, म यो घरमा बस्न ठिक छैन भन्ने कुरा सोचेर उहाँलाई हिँड्न पर्यो त्यो घरबाट भने त्यति बेला अनि ती अतिथिले के दिएर जानुहुन्छ हामीलाई थाहा छ, हाम्रो के लैदिनुहुन्छ र हामीलाई के दिएर जानुहुन्छ भने पुण्यमादाय, हामीले आजसम्म गरेका जति पनि पुण्य कर्महरू छन् ती पुण्य कर्महरूलाई चाहिँ उहाँहरूले लैदिएर जानुहुन्छ। अनि उहाँहरूले हामीलाई के दिनुहुन्छ भन्दाखेरि दुष्कृतम पाप, नराम्रा नराम्रा खराब आचरणहरू, खराब पापहरू, अर्थात् हामीलाई पाप दिएर जानुहुन्छ अनि हामीसँग भएको पुण्य चाहिँ उहाँहरूले लैदिएर जानुहुन्छ यदि उहाँहरूको हामीले स्वागत सत्कार अतिथि सत्कार गरेनौँ भने। त्यसकारण अतिथि सत्कार गर्नु हामी गृहस्थको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो र धेरै महत्त्वपूर्ण कुरा भएको हुनाले मैले यहाँहरू समक्ष एउटा यो प्रमाणसहित यी कुराहरू प्रस्तुत गरेँ। ओम राधे।